मत केमा छ भने नगर अस्पताल बन्नुपर्छ र त्यो यही भूमिमा बन्नुपर्छ। बनेको नगर अस्पतालले सरकारी स्वास्थ्य सुविधा के के सरकारले प्रदान गरेको छ, 132 खालका औषधिहरू निशुल्क, गरिब तथा विपन्नका लागि निशुल्क स्वास्थ्य उपचार, बिमाको प्रथम सेवा बिन्दु र सुत्केरी भत्ता जस्ता प्रावधानहरू, ती सम्पूर्ण जे जे सरकारी अस्पतालले प्रदान गर्छ, अन्य नगरले जे जे पाइरहेको छ, धरान नगर त्यसबाट वञ्चित छ र ती कुराहरू पाउने गरेको नगर अस्पताल यहाँ बन्नुपर्छ। यसको स्वामित्व बीपीकेआइएचएससँग 74 सालमा गए पनि स्वामित्वमा हामीसँग विवाद भएन। हामीसँग नगर अस्पताल र नगर अस्पतालले दिने सेवासँग मात्रै हाम्रो सरोकार भएको हुनाले गर्दा त्यो बन्नुपर्छ।
हर्क साम्पाङ मेयर साहब, पूर्व मेयर साहब जानुभन्दा एक हप्ता अगाडिसम्म धेरै प्रयत्न डाक्टर साहबले धेरै प्रयत्न गरेर निवेदनमा तोक लगाउन कोसिस गर्नुभयो, तर उहाँको कोसिस असफल भयो। खै किन, के कारणले धरानको हितको लागि गरिएको शुभ कार्यमा उहाँले आफ्नो नकारात्मक सोच देखाउनु भयो, त्यो के कारणले हो बुझ्न सकिएन। तर जे होस्, धरानेहरूको यो उपस्थिति अनुपस्थितिले गर्दा नै हो हिजो विगतमा धरानको 14वटा सरकारी कार्यालय परेड खेल्दै गाडीमा सरसरी तराईतिर झरे। कोही उकालो लागे धनकुटा पुगे, कोही विराटनगर, कोही इटरी पुगे। खै धरानेहरूको प्रतिकार, खै धरानेहरूको प्रतिकार। इनरुवाबाट धरान हेर्ने मात्र मालपोत कार्यालय धरानमा ल्याउनु पर्दाखेरि त्यहाँ लट्ठी बोकेर इनरुवावासीहरूले प्रतिकार गरेका थिए। हामी लान दिन्न, धरानको मात्रै मालपोत धरानमा बुझाउने कार्यालय स्थापना गर्नको लागि त्यत्रो प्रतिकार गरे राति 12 बजे ट्रकमा लुकाएर ल्याउनु पर्यो भने हाम्रो त ठुल्ठुला सरकारी कार्यालय परेड खेल्दै गाडीमा डङ्ती हिँडे धरानीहरूले एउटा चुसम्म शब्द निकालेर प्रतिकार गरेनन्। आज त्यसकै परिणाम हेर्नुहोस्। आज
आफ्नो ठाउँबाट पहल गरियो भने हुन्छ। अब आशा गरेर ठुलो भिड देखाएर ठुलो मान्छे जम्मा गरेर टोल टोलमा पर्दैन, डिजिटलाइज गर्ने हो। एकदमै चुस्त मान्छे, अलिक दुरुस्त काम गर्न सक्ने मान्छेलाई खटाउने हो।
भएका हाम्रा प्रतिनिधिहरू र मिडियाका साथीहरू सबैमा मेरो हार्दिक नमस्कार भन्न चाहन्छु। यो हाम्रो बीपीकेएसएसको बारेमा धेरै पहिलादेखि कुराहरू हामीले गरिरहेका छौँ, चलाइरहेका छौँ, उठाइरहेका छौँ। यसमा सबै धरानेको ध्यान आकर्षण रहेको यहाँ हामीलाई सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब हामीले कसरी गर्दाखेरि चाहिँ हाम्रो धराने जनताले सुलभ तरिकाले सेवा प्राप्त गर्न सक्छ, त्यो प्रति हामी सबैको ध्यान आकर्षण हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण हामी आम धराने हामी एउटा सूत्रमा बाँधिएर यी यस्ता कुराहरूलाई अगाडि बढाउनका लागि आम नगरवासी हामी लागि पर्नुपर्छ र हाम्रो समाज, हाम्रो जनताको लागि हामी प्रतिनिधित्व गरेर अगाडि बढिरहेका छौँ। हामीले जसरी गरिरहेका छौँ, जनताहरूलाई कसरी चाहिँ सेवा सुविधा राम्रो तरिकाले दिन सकिन्छ, सरकारबाट के के कुराहरू हामीले पहल गर्दा हाम्रो कुराहरू सरकारसम्म पुग्छ, ती कुराहरूलाई हामीले सबैले एउटा शब्दमा लिएर हामी सबैजना अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ राख्दै म आज यति नै मेरो हिजोप्रति धेरै मेरो कुरा नभएको सबै हाम्रो दलका साथीहरूले राख्ने नै छन् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
विकासको निम्ति र धरानमा भएका सम्पूर्ण समस्याहरूको हामीले यो पहल गर्दै आइरहेका छौँ। व्यक्तिगत रूपमा र सामूहिक रूपमा र साङ्गठनिक रूपमा पनि हामीले धरानका हरेक समस्याहरू, जनतालाई परेका पीर मार्काको विषयमा हामीले अहोरात्र खटि नै राखेका छौँ। त्यो अझ यो जनताको प्रत्यक्ष स्वास्थ्यसँग जोडिने विषयमा यहाँहरूले यो पहल समिति जो बनाउनु भएको छ, यो कुरो त अगाडि पनि आएको थियो। यो आजको त्यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने हाम्रो आदरणीय व्यक्तित्व हाम्रो गुरु राजेन्द्र सर, त्यसैगरी यो समितिमा रहनुभएका सम्पूर्ण समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, राजनीतिक दलको तर्फबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार महासङ्घको अध्यक्ष लगायत विभिन्न मिडियाबाट आउनुभएका साथीहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र सुरक्षाकर्मी मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले यो धरानको धेरै समस्याहरू छन्, ती समस्याहरूलाई थाती राख्दै म विषयमा केन्द्रित हुन चाहन्छु। आज यो जुन छलफल भनेर यहाँहरूले हामीलाई मेसेज गर्नुभयो, खबर फोन मार्फत पनि गर्नुभयो, यहाँहरूको यो आजको छलफल चाहिँ यो धरानको नगर अस्पताल पुनर्स्थापनाको सम्बन्धमा भन्ने कुरो छ। थप अरू समस्या र विषयमा हामी तत्त ठाउँमा छलफल गर्दै जाउँला। आजको यो विषयवस्तुमा अघि राजेन्द्र सरले धेरै कुरा यो प्रश्न पारिसक्नु भएको छ, यहाँको इतिहासको विषयमा, यो नगर अस्पतालको विषयमा र यो नगर अस्पताल जो अहिले हामी यहाँ प्रोग्राम गरिराखेका छौँ यो जग्गाको विषयमा पनि उहाँले समग्र विषयवस्तु राखिसकेपछि त्यो विषयवस्तुलाई हामीले दोहोऱ्याइराख्नुपर्ने आवश्यकता छैन। र यो समस्या कसरी आयो भन्ने कुरो पनि उहाँले अघि सविस्तार राखिसक्नु भएको छ। यो जग्गा कति सालमा गयो भन्ने कुरो पनि राखिसक्नुभयो, किन गयो कसरी गयो त्यो तपसिलका विषय भए। तर हामीलाई धेरैलाई थाहा पनि थिएन कि यो जग्गा बीपीको नाममा गएको कुरो हामी धेरैलाई थाहा नै थिएन। अघि सरले त्यो कुरो पनि राखिसक्नु भएको छ। किन थाहा थिएन भन्दाखेरि हामीले पाउने सुविधा पाइराखेकै थियौँ, हामीलाई केही समस्या थिएन, आनन्दले हाम्रो जीवनयापन भइराखेको थियो। तर समयक्रम त्यसरी चलेन, सरकारको नीति तथा कार्यक्रमहरू चेन्ज हुँदै गए। चेन्ज हुँदै जाँदाखेरि यो बीपी अस्पतालले जो राज्यले दिएको बिमा कार्यक्रम छ, त्यो कार्यक्रमको प्रथम सेवा बिन्दु बीपी क्याम्पलाई नबनाउने निर्णय जब गर्यो, त्यसको प्रत्यक्ष असर हामीलाई पर्यो। हामीले त्यहाँ सहुलियतमा उपचार पाएनौँ अनि हामीलाई यो कसरी चाहिँ भयो भन्नेतिर हामी गयौँ। त्यो समस्याको विषयमा हामीले तत्कालीन अवस्थामा पनि धेरै छलफलहरू गरेका छौँ। उहाँहरूको समितिले पनि छलफल गर्नुभएको थियो। त्यतिखेर पनि यो एउटा यसरी नै धेरै ठाउँमा छलफलहरू भएका थिए। यो छलफलहरू हुँदै जाँदा हामीले तत्कालीन अवस्थामा जति बेला नेकपा एमालेको सरकार थियो, तत्कालीन अवस्थामा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले यही विषयमा, यो स्वास्थ्य बिमाको विषयमा र यहाँको नगर अस्पताल सञ्चालनको विषयमा यहाँका धेरै राजनीतिक दलहरूसँग हामीले छलफल गऱ्यौँ, यहाँको स्टेक होल्डरहरूसँग हामीले छलफल गऱ्यौँ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीसँग पनि हामी राजनीतिक दलको तर्फबाट पटक पटक छलफल गरेर त्यहाँबाट एउटा समझदारी कायम गरेर हामी समग्र राजनीतिक दल यही विषयमा तत्कालीन अवस्थामा रहेका ठुला पार्टी, यो समयक्रमसँगै चेन्ज हुँदै जान्छ, तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस, नेकपा एमाले र त्यतिखेर नेकपा माओवादीको संसदीय दलको नेता, अध्यक्ष र बिमा बोर्डलाई पनि हामीले यो विषयमा ध्यानाकर्षण गरायौँ। हामी काठमाडौँ नै पुगेर त्यतिखेर राजनीतिक दलको प्रतिनिधिको रूपमा, जसलाई हर्क साम्पाङ भनिन्छ, उहाँ मेयर हुनुहुन्थ्यो। हामीले उहाँसँग पटक पटक छलफल गऱ्यौँ। उहाँले टेर पुछर लाउनु भएन, त्यो त हामी सबैलाई थाहा छ। हामीले आफै चाहिँ मेयरको कोठामा गएर ढकढकाएर छलफलको वातावरण सिर्जना गऱ्यौँ। हामीले छलफल गरेका भिडियोहरू अझै पनि तपाईँहरूको चाहिँ युट्युब च्यानलहरूमा छन् होला। यही विषयमा, जनताको सरोकारको विषयमा हामीले कुरोकानीहरू गऱ्यौँ। यो समितिसँग पनि हाम्रो कुरोकानी अहिलेदेखि मात्रै भएको होइन। उहाँले अघि कुरो राखिसक्नुभयो, 81 साल जतिखेर उहाँहरूले यो मोबिलाइजेसन गर्नुभयो त्यतिखेरैदेखि कुनै न कुनै रूपमा हाम्रो छलफल होइन भइ नै राखेको छ। तर छलफल चाहिँ कस्तो भइराखेको छ भन्दाखेरि अलि छलफल होइन छलछाम जस्तो भइराखेको छ क्या। एकले अर्कालाई विश्वास नगर्ने, राजनीतिक दलले कता के हो भने जस्तो, उहाँहरू फेरि कता के हो भने जस्तो अवस्था भइराखेको छ। यो समग्र धरानको जनताको चाहिँ विषय भएकोले गर्दा यस्ता चाहिँ विषयमा हामीले कोही कसैसँग चाहिँ छलछाम गरिराख्नुपर्ने आवश्यकता छैन। अहिले यही विषयमा बैठक चलिराखेको छ, नगर अस्पताल पुनर्स्थापनाको विषयमा कार्यपालिकाको एजेन्डा छ। तपाईँहरू अस्ति चाहिँ जानु पनि भएछ, त्यहाँ चाहिँ डाङडाङ र डुङडुङ ठोक्का र ठोक जस्तो भिडियो पनि देखिरहेको थियौँ, कता टेबल ठोक्ने कता चाहिँ होइन, अब त्यो भइ नै रहन्छ नि त। यहाँ त फेरि जसले बढी टेबल ठोक्यो उही चाहिँ अलि हाइलाइट हुने अवस्था छ। अलि जो चाहिँ चिच्याएर करायो उही चाहिँ सबै धराने जनताको समस्या बोक्ने मान्छे भन्ने बुझाइ छ। त्यसरी पनि चाहिँ चल्दैन। समस्याको समाधान भनेको टेबल टक मार्फत हुन्छ। टेबल ठोकेर चार हात बढी उफ्रेर समस्याको समाधान हुँदैन, त्यसले चाहिँ समस्या अझ बढी क्रिएट गरिदिन्छ। त्यसो हुँदाखेरि अहिले समय चेन्ज भएको छ यो धरानको। हिजो हर्कराज राई मेयर हुनुहुन्थ्यो, अहिले त्यो चाहिँ सत्ताको साँचो ऐन्द्र विक्रम बेगाको हातमा आएको छ। हामीले भनेका छौँ उहाँलाई कि समग्र हिजोका विषय जो हामीले हिजो यही विषयमा चाहिँ मेयर, तत्कालीन अवस्थाको मेयरलाई हामीले कुरो राखेका थियौँ, त्यो कुरोलाई तपाईँले अब यो नगर अस्पताल पुनर्स्थापनाको विषयमा निर्णय गरेर जानुपर्छ। हामीले पार्टीले पनि भनेका छौँ र उहाँले पनि नगर अस्पताल स्थापना गर्ने विषयमा एजेन्डा ल्याइसक्नु भएको छ। अब हामीले यो धेरै को को हल्ला मचाउनु पर्ने र चाहिँ यो मैले नै गर्दा चाहिँ सबै भयो भन्ने जस्तो चाहिँ भाष्य निर्माण गर्नेतिर गइयो भने चाहिँ फेरि यसले चाहिँ उद्देश्य प्राप्ति हुँदैन। हामी स्पष्ट भन्न चाहन्छौँ है, यो सहकार्य गरेर हुने विषय हो। यो विषयमा कसैले चाहिँ मैले गर्दा भयो भन्नेतिर चाहिँ जानुहुन्छ भने त्यसले फेरि विषय अन्तर गर्छ, त्यसले हुने काम पनि हुँदैन। त्यसो हुँदा हाम्रो स्पष्ट कुरो छ, हिजो पनि आज पनि नगर अस्पताल यो संविधानमै व्यवस्था भएको कुरो हो। स्थानीय सरकारले आफ्नो मातहतमा नगरको जनतालाई स्वास्थ्य सेवा दिनका निम्ति नगर अस्पताल स्थापना गर्नुपर्छ, त्यसको विषयमा दुईमत छैन। त्यो यही चाहिँ खाली ठाउँमा हुनुपर्छ भन्ने कुरोमा पनि हामी स्पष्ट छौँ। तर यहाँ विवाद गर्ने र चाहिँ यहाँनिर चाहिँ अस्पताल स्थापना हुन नसक्ने र धराने जनताले चाहिँ स्वास्थ्य सेवा नपाउने अवस्था आयो भने विकल्पको रूपमा जहाँ हुन्छ त्यहाँ इमिडिएटली स्थापना हुनुपर्छ भन्ने कुरो स्पष्ट भएको कुरो म यहाँहरूलाई राख्न चाहन्छु। त्यसो हुँदाखेरि थप धेरै कुरो छैन यो विषयमा, जे कुरो हो ठ्याक्क हाम्रो कुरो एकदम स्पष्ट छ। त्यसो हुँदाखेरि अर्को चाहिँ के छ भन्दाखेरि होइन समस्या छ भनेदेखि हामीले भनेका छौँ, यहाँहरूलाई पनि म भन्न चाहन्छु, हिजो पनि गरेको कुरो हो। यो विषयमा हामीले क्याबिनेटमा जानुपर्छ, प्रधानमन्त्रीलाई भेट्नुपर्छ र यहाँका समग्र राजनीतिक दलहरूसँग सहकार्य गर्नुपर्छ, यो आवश्यक छ। त्यसो हुँदा हामीले नगर सरकारलाई पनि भनेका छौँ। म यहाँ पनि भन्न चाहन्छु कि यो पहल गर्नका निम्ति नगर सरकारको नेतृत्वमा सङ्घीय सांसद, सङ्घीय सरकारमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूको एउटा चाहिँ पहल समिति बनाएर त्यो पहल समितिले आवश्यकता अनुसार प्रधानमन्त्री, यहाँका राजनीतिक दलहरू, स्वास्थ्य मन्त्रालय कहाँ कहाँ चाहिँ पहल गर्नुपर्छ, त्यो पहल समिति बनाऊ, त्यसको लागि पनि म यहाँ प्रस्ताव गर्न चाहन्छु। त्यसको सहजीकरण गर्नुपर्छ मेयरसँग भनेदेखि हामी तयार छौँ है त्यो विषयमा पनि। र नगर सरकारले पनि यो विषय तपाईँहरूले जो राखिसकेपछि हामी पनि बसेका छौँ नगरको चाहिँ प्रमुखसँग। के हो त नगरको कुरो भन्दाखेरि नगरको कुरो स्पष्ट छ, नगर अस्पताल स्थापना गर्ने स्पष्ट छ। मैले यहाँ कुरो राखेँ किनभनेदेखि छलछाम गर्नुपर्ने आवश्यकता छैन। त्यसो हुँदाखेरि उहाँहरूको पनि कुरो के छ भने नगर अस्पताल सञ्चालन गर्ने कुरोमा कुनै दुईमत नभएकोले गर्दा मैले यहाँहरूलाई अन्तिममा यो चाहिँ एउटा पहल समिति बनाएर यो चाहिँ समस्याको समाधान गर्नका निम्ति नगर सरकारलाई अनुरोध गरौँ। नगर सरकारको नेतृत्वमा हामी यो पहल गर्नका निम्ति कहाँ कहाँ पुग्नुपर्छ, हिजो पनि पुगेका हौँ होइन, समयक्रमसँगै त्यो नेतृत्वहरू चेन्ज होला, तर समस्या यिनै हुन्। त्यसो हुँदाखेरि हामी अगाडि बढौँ भन्ने कुरो राख्दै म यहाँहरूले हामीलाई यो छलफलमा बोलाइदिनु भयो, त्यसको निम्ति पनि आभार तथा धन्यवाद व्यक्त गर्दै समग्र धराने जनताले यो स्वास्थ्य जस्तो संवेदनशील विषयबाट वञ्चित हुनुपर्ने अवस्था सिर्जना हुनु हुँदैन र हुन दिइँदैन भन्ने कुरो राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
राप्रपाबाट उद्धव श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिन।
यी उपस्थित धरानेहरूलाई म जय राष्ट्र जय जनता सहितको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विषयवस्तु अघि नै राजेन्द्र सरले उजागर गरिसक्नुभयो। विषयवस्तु छर्लङ्ग मैले पहिल्यैदेखि नै यस विषयमा भनिरहेको थिएँ, विजय अवश्य हाम्रो हुन्छ, सङ्घर्ष गर्नुपर्छ, विजय अवश्य हाम्रो हातमा छ। किनभने यो सम्पत्ति दाताले कुन विषयको लागि, के कारणको लागि यो जग्गा दान गर्नुभएको हो। फुपूको सम्पत्ति मेरो हिही, अरूले दिएको दानलाई चाहिँ बाँडी बाँडी कसलाई दिने, कहाँ दिने, कसरी दिने, बाँडेर चलाउने। दातालाई सोध्नुपर्छ एकचोटि, दातालाई सोधेर के गर्ने त, यो तपाईँले दिनुभयो, यो निर्माण गर्ने डेडराजलाई उहाँको परिवारलाई बोलाएर के गर्ने भनेर एकचोटि प्रश्न राखेर, यी दाताहरू भनेको महान हुन्, ती महान व्यक्तित्वहरू दाताहरूलाई बोलाएर एकचोटि सोध्ने काम गर्नु पर्थ्यो। यो ठुलो भुल भएको छ। त्यस बेला अहङ्कार पार्टी, दुईटा तिनटा पार्टीको अहङ्कारवादी सोच, विचार, दृष्टिकोण, अहो हामीले जे गर्दा पनि हुने, हामीले जसो गर्दा पनि निर्णय गर्दा हुने, दिउँ न के छ र। यत्रो भूमि नगरपालिकाले आर्जन गरेको, नगरपालिकाको स्वामित्वमा रहेको यत्रो भूमि बीपीलाई दिएर आफू नाङ्गो भएर बस्ने इच्छा व्यक्त गर्यो। त्यसको पछाडि केही कारण त हुनुपर्छ, केही कारण हुनैपर्छ, हुनुपर्छ होइन हुनैपर्छ। उनीहरूले केही न केही लाभांश लिएर मात्र यत्रो चोकको भूमिलाई बीपीमा हस्तान्तरण गरेको हुनुपर्छ। यसमा हामीले अनुसन्धान गर्नुपर्छ। खोइ त आज ती नेताहरू खोइ, हिजो नेतृत्व गर्ने राजनैतिक दलका नेताहरू खोइ त किन उपस्थित हुनु भएन? हुन त आज दुःख साथ भनिरहनु परेको छ। धरानको संवेदनशील विषयवस्तुमा यस्तो किसिमको स्वास्थ्य जस्तो संवेदनशील वस्तुमा आज धरानेहरूको बाक्लो उपस्थित नहुनु भनेको नै धरानेहरू किन यत्रो उदासीनता? धरानेहरू धरानको विषयवस्तुमा समस्यामा किन यत्रो उदासीनता? खै त आज धरान सरोकार मञ्च भन्छ, सुधार नेपाल भन्छ, यावत यति धेरै धरानको हितमा जन्मिएका सङ्घ संस्थाहरू छन्, खै त आज उपस्थिति? केवल पदको लागि, स्वार्थको लागि, सुविधाको लागि मात्र ती संस्थाहरू रहेछन् भन्ने कुरा त स्पष्ट बोध हुन्छ यहाँको उपस्थितिले गर्दा। त्यसले गर्दा म के भन्न चाहन्छु भने, कि त यो सङ्घर्ष समितिले निम्तो नदिनु भएको हो भने तपाईँहरूले ठुलो भुल गर्नुभएको छ। यदि तपाईहरुले निम्तो दिएर पनि उहाँहरूको अनुपस्थिति रहेको छ भने उहाँहरूको ठुलो भुल हो। धराने प्रतिको उहाँहरूको धरानेहरूलाई गरिने व्यवहार उहाँहरूको नकारात्मक रहेछ भन्ने कुराको स्पष्ट बोध हुन्छ। त्यसले गर्दा यो विषयवस्तुमा अघि नै मैले भन्नुभन्दा अगाडि नै राजन सरले भन्नुभयो, उद्धवजीले भन्नुभयो, हुन त हर्क साम्पा मेयर साहब, पूर्व मेयर साहब जानुभन्दा एक हप्ता अगाडिसम्म धेरै प्रयत्न डाक्टर साहबले धेरै प्रयत्न गरेर निवेदनमा तोक लगाउन कोसिस गर्नुभयो, तर उहाँको कोसिस असफल भयो। खै किन, के कारणले धरानको हितको लागि गरिएको शुभ कार्यमा उहाँले आफ्नो नकारात्मक सोच देखाउनु भयो, त्यो के कारणले हो बुझ्न सकिएन। तर जे होस् धरानेहरूको यो अनुपस्थितिले गर्दा नै हो हिजो विगतमा धरानको 14वटा सरकारी कार्यालय परेड खेल्दै गाडीमा सरसरी तराईतिर झरे, कोही उकालो लागे धनकुटा पुगे, कोही विराटनगर, कोही इटरी पुगे। खै धरानेहरूको प्रतिकार, खै धरानेहरूको प्रतिकार। इनरुवाबाट धरान हेर्ने मात्र मालपोत कार्यालय धरानमा ल्याउनु पर्दाखेरि त्यहाँ लट्ठी बोकेर इनरुवावासीहरूले प्रतिकार गरेका थिए, हामी लान दिन्न। धरानको मात्रै मालपोत धरानमा बुझाउने कार्यालय स्थापना गर्नको लागि त्यत्रो प्रतिकार गरे, राति 12 बजे ट्रकमा लुकाएर ल्याउनु पर्यो भने हाम्रो त ठुल्ठुला सरकारी कार्यालय परेड खेल्दै गाडीमा डङ्ती हिँडे धरानीहरूले एउटा चुसम्म शब्द निकालेर प्रतिकार गरेनन्। आज त्यसकै परिणाम हेर्नुहोस्, आज यो आइरहेको छ। तुरुन्त आज हामी लगभग 1000 जनासम्म भेला भएको भए सङ्घर्ष समिति सशक्त रहेछ भन्ने कुरा जान्थ्यो। आज नगरपालिकामा यहाँको खबरहरू पुगिरहेको होला, कति छन् मान्छे, 50-60 जना, ए तिनीहरूलाई त पेलिदिउँला, यही नै शब्द हुन्छ। आज त्यही कारणले गर्दा हाम्रो सोच, हाम्रो विचार, हाम्रो दृष्टिकोण, धरानेहरूको दृष्टिकोण कति दरिद्र रहेछ भन्ने कुराको पुष्टि हुन्छ। माफ गर्नुहोला, यो कालेले के के बोल्छ बोल्छ भनेर भन्नुहुन्छ भने माफ गर्नुहोला, तर यथार्थ त्यही हो, यथार्थ त्यही हो। र अब हामी सङ्घर्ष जारी राख्नुपर्छ, सबैले हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। हामी विजयको गन्तव्य स्थलको नजदिक पुगेका छौँ, गन्तव्य स्थलको नजदिक पुगेका छौँ। अब तपाईहरूले अलिकति हस्तेमा हैँसे गर्ने बित्तिकै हामी यो हस्पिटलमा, यो के अरे यो जग्गामा नगर अस्पताल बनाउन समर्थ हुनेछौँ, यसमा कुनै दुईमत छैन। र धेरै कुरा म बोल्न चाहन्न। अहिलेको विषयवस्तुको नजदिक हामी फेरि पुगिसकेका छौँ। यति भन्दै म के भन्न चाहन्छु भने हामीले विजय प्राप्त गर्यौँ, हस्पिटल बनाउन थाल्यौँ, आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो तर्फबाट जे जस्तो सहयोग उपलब्ध गर्नुपर्छ त हामी सबैले उपलब्ध गराउनुपर्छ। मैले एउटा समस्या देखिरहेको छु, एउटा सानो समस्या बोलौँ भने तित्राको मुखै बैरी हुन जाला, नबोलौँ भने बोल्नै पर्ने विषयवस्तु छ। त्यो के भन्नुहोस् न, यहाँ हाम्रो अशक्तहरू बसोबास गरिरहेका छन्, उहाँहरूलाई यहाँबाट चट्ट निकालेर पठाउँदाखेरि उहाँहरू कहाँ बस्ने त? हुन त उहाँहरूले अन्यत्र कुनै ठाउँ हेर्नु भएको छ, छुट्टै कुरा हो। यही सङ्घर्ष समितिले उहाँहरूलाई पनि एउटा सानो स्थान दिएर, एउटा सानो स्थानको लागि पहल गरेर राखिदिनु भयो भने यो कार्यमा सुनमाथि सुगन्ध हुने थियो भन्ने कुराको मैले आफ्नो विचार पेश गर्दै सम्पूर्ण उपस्थित हुनुभयो, सृजनशील कामको लागि उपस्थित हुनुभयो, त्यसले गर्दा यहाँहरूप्रति धरानको संवेदनशील विषयमा आफूलाई सहभागी गराउनुभयो, त्यसको लागि म सल्युट हान्दै म आफ्नो छोटो मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। जय राष्ट्र, जय जनता, धन्यवाद।
बन्नुपर्छ, दुई बन्नुपर्छ, तिन बन्नुपर्छ। र अब यो विगतको कुरा नकोटाउँ, के भयो भन्ने कुराहरू त्यो कोटायो भने हामीसँग समय पनि हुँदैन, समय घर्किसकेको छ। त्यसकारण हामीले चाहिँ यो सङ्घर्ष समितिले नगर सरकार र अहिले भर्खरै निर्वाचित हुनुभएका सङ्घीय सांसद र राजनीतिक दलहरूलाई कोअर्डिनेसन गरेर अघि हाम्रो उद्धवजीले भने जस्तै डेलिगेसन गएर प्रधानमन्त्रीसँग भेट्नुपर्ने हो कि स्वास्थ्य मन्त्रालयमा गएर भेट्नुपर्ने हो कि क्याबिनेटबाट निर्णय गराएर यो जग्गा धरान नगर अस्पतालको नाममा, धरान अस्पतालको नाममा ल्याउनु सक्यौँ भने मात्रै हाम्रो अरू कुराहरू, अस्पताल बन्ने कुराहरू, बनाउने कुराहरू त्यतिखेर मात्रै हुने हुँदा हामीले समय ढिलो नगरिकन यस्तो अब यो जुन छलफल आज राख्नुभयो यो उपरान्त अब छलफल नराखिकन एक्सनमा जानु पऱ्यो क्या। यो जनतालाई भन्ने कुरा हामीले भनिसक्यौँ, सुन्ने पनि यहाँ धेरै थोरै छन्। यो भन्ने गर्छन् नेपाल गरिब छ भन्छ, तर नेपालीहरू धनी छ भन्छ नि, त्यस्तै हो। धरान पनि गरिब छ तर धरानीहरू धनी छन्। धरानीहरू बिमा गर्नु चाहँदैनन् क्या, थोरै पर्सेन्टेजले मात्रै बिमा उपयोग गर्छ, तर पायो भने चाहिँ सबैले गर्छन्, तर भित्री इच्छाले चाहिँ कोही पनि जाँदैन। त्यस कारण धरानीहरू यदि गरिब हुने भए, बिमाको आवश्यकता हुने भए आज यो 30, 35, 40जना मात्रै होइन, यहाँ हजारौँ धरानी जनताहरू उपस्थित हुनुपर्थ्यो। अब त्यो कुरातिर त्यतातिर नजाउँ, त्यो वाद विवादतिर नजाउँ, किन आएन, निम्तो दिएन कि निम्तो पुगेन कि भन्ने कुराहरू नजाउँ। यो नगर सरकारलाई पनि दोष दिने काम नगरौँ, सांसदहरूलाई पनि दोष दिने काम नगरौँ। हामी सङ्घर्ष समितिले चाहिँ नगर सरकार सङ्घीय अहिले भर्खर निर्वाचित हुनुभएका हाम्रो सङ्घीय सांसद हर्कराज राई र धरानमा रहेका राजनीतिक दल, राष्ट्रिय पार्टी राजनीतिक दलका साथीहरूलाई समन्वय गरेर एउटा डेलिगेसन टिम बनाएर चाहिँ तुरुन्तभन्दा तुरुन्त डेलिगेसन गएर त्यसलाई क्याबिनेटबाट हामीले कसरी निर्णय गराउन सक्छौँ, कसलाई ज्याक लाएर हुन्छ, त्यतातिर चाहिँ ध्यान दिनुको लागि म सुझाव दिँदै मेरो कुरा अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धरानमा धरान नगरकै हस्पिटल बन्नुपर्छ भन्ने चर्चा परिचर्चा धेरै भइरहेको छ र मैले नगरपालिकामा बुझे अनुसार र नगरपालिकाको डाटा अनुसार निवर्तमान मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ 6 पटक पत्र पठाइएको रहेछ क्याबिनेटमा र त्यो क्याबिनेटबाट चाहिँ कुनै पनि रेस्पोन्स नआएको हुनाले गर्दा यो हाम्रो हातमा छैन भन्ने चाहिँ नगरको बुझाइ र नगरको निर्णयमा कुनै पनि कुराहरू अगाडि नबढ्ने हुँदो रहेछ। त्यसैले गर्दा क्याबिनेटबाट मात्रै निर्णय भएरै क्याबिनेटबाटै पास गरेर लगेको रहेछ यो जग्गा र यो फिर्ता गर्नु पनि क्याबिनेटबाटै फिर्ता गर्नु सक्दा मात्रै फिर्ता हुने रहेछ। त्यसैले गर्दा हामी सबैजनाले क्याबिनेटमा चाहिँ कसरी पुग्न सकिन्छ त, को मार्फत पुग्न सकिन्छ? अहिले अब नयाँ सरकार हुनुहुन्छ र हाम्रै सुनसरी क्षेत्र नम्बर 1बाट माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यू हुनुहुन्छ र रासपाको बहुमतको सरकार छ। यो समयमा चाहिँ हामीले कसरी हुन्छ र यो पार्टी यो पार्टी भन्नुभन्दा पनि हामीले अहिलेको सरकारलाई को मार्फत चाहिँ हामीले कुरा बिगाउन सकिन्छ त्यो बाटो चाहिँ हामीले रोजेर यहाँ हामीले जति आन्दोलन गरे कराए, हामीले यो विषयमा त हामी स्वतन्त्र नागरिक हुँदादेखि नै धरानमा छाता चोकमा नगरको हस्पिटल हुनुपर्छ भनेर त बारम्बार हामीले यहाँ घोपा क्याम्पलाई ज्ञापन पत्र बुझाएको, तर कुनै पनि सुनवाई भएन। कहिले हाम्रो ज्ञापन पत्रै नलिदिनु हुने, कहिले लिए पनि कुनै रेस्पोन्सै नहुने, त्यस्तो हुँदै हुँदै आएको विषय छ। त्यसैले गर्दा तपाईँ हामी सबैजना मिलेर धरानवासी मिलेर कुनै पार्टी कुनै जाति कुनै धर्म कसैलाई नछुटाइकन सबै हामी धरानवासी एक मुष्ट एक समग्र मिलेर चाहिँ हामी क्याबिनेटमा पुर्याउन सकौँ यो विषयलाई। र जति सक्दो चाँडो हामीलाई हस्पिटल चाहिएको छ, अब हस्पिटल पनि बन्नुपर्छ, नगरबाटै 2 करोड छुटिसकेको पनि छ र अघि हाम्रो सरले भन्दै हुन्थ्यो स्वास्थ्यबाट 18 करोड पनि पैसा छुटेको छ भन्दै हुनुहुन्थ्यो। त्यो पैसाहरू चाहिँ फ्रिज भएर नजाओस्, हामीले पाउनु पर्यो। र जति पनि यहाँनिर 3 बिघा 4 कट्ठा 1 बिघा 4 कट्ठा 13 धुर भन्नुभयो हाम्रो सरले, त्यो जग्गा चाहिँ हाम्रो यो कम्पाउन्ड एरियाभित्रको जग्गा चाहिँ धरान नगरको होस् भन्न चाहन्छु भन्दै यति भन्दै मेरो शब्द यहाँ राख्छु। हस्, धन्यवाद।
र अहिले म यो घर आउने सिलसिलामा घरमा बसेको क्रममा जेनजी सरकारले धेरै गिफ्टहरू दिएको छ क्या अहिले हामीलाई, टिचर लगाए सबैलाई 2 दिनको बिदा दिएको छ। अनि अब यो 1 गतेदेखि शैक्षिक सत्र सुरु हुने 2 15 गतेदेखि भनेको छ, त्यो गिफ्ट पनि अब स्वीकार्नै पर्यो। त्यही भएर यहाँ एक किसिमले परिवारसँग बस्ने हिसाबले आयो। र यो खासमा चाहिँ सरको एउटा विद्वता र उहाँको नेतृत्वलाई शिरोधार्य गरेर उहाँको कुरा सुन्नुपर्छ, उहाँसँग केही राम्रा पलहरू बिताइयो भने आफूलाई पनि प्रेरणादायी हुन्छ भन्ने कुरामा चाहिँ मैले आज यो कार्यक्रम उपस्थित हुने गरेर म बिल्कुल मलाई औपचारिकता पटक्कै मन पर्दैन, म अनौपचारिक हिसाबमै कुरा राखेँ। यहाँ उपस्थित सबैजनालाई मेरो यथोचित अभिवादन। म उमेरले 50 पुग्न आँटेँ। अघि कुरा आयो हाम्रो विकासजीसँग सबभन्दा यहाँ तपाईँहरूसँग म सबभन्दा नजिकमा मेरो विकासजी हो। नेताजीसँगमा हामी लाग्दाखेरि उहाँ सुनसरीबाट अहिले अरूबुधपट्टि हुनुहुँदो रहेछ। म त्यसको सदस्य त आजै बन्दैछु हजुर, म फोटो पनि हजुर बुझाउँछु। र अब यो विषय केन्द्रित गर्दा चाहिँ यस्तो रहेछ के, यो भोक लाग्यो भने भातै खानुपर्छ के, गीत गाएर अगाइँदैन नि, गीत सुनेर अगाइन्छ। र उहाँले भने जस्तै के मिटिङ प्लानिङ सकियो के, अब एक्सनमा जाने हो, ड्याङ ड्याङ्गी हुने काम गर्ने हो, लबिङ गर्ने हो, कहाँ कहाँबाट के के गर्नुपर्छ हामी गर्ने हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई बहुमतको सरकार छ यहाँ, हामीले यो त्यो भनेर यो पुरानो गीत गाएर केही हुनेवाला छैन के। प्रेजेन्टमा जाउँ न, गरौँ न, पुर्याउनु कुरा किन गर्दैन, गर्छ नि। आशा गरौँ सबैजना एकता भएर लाग्न सक्यो भने मात्र यो काममा सफल भइन्छ। मैले उदाहरण के दिन्छु भने यस्तै खालको समस्या चाहिँ खोटाङ जिल्लाले बेहोरेको थियो एकपटक, त्यो पनि राजाको ज्ञानेन्द्रको प्रत्यक्ष शाही शासनको बेलामा हामीहरू एकजुट भएर त्यहाँको लोकसेवाको अञ्चल कार्यालय रातारात पोकाबन्दी गरेर हेलिकप्टरबाट सबै सामान लगेर फर्निचर सबै लिलामी राख्ने सुईको पाउने बित्तिकै भोलिपल्ट कुनै पनि हालतले खोटाङ जिल्लाबाट यो कार्यालय लान पाइँदैन, पहाडको पछाडि परेको सदरमुकाम हो दिक्तेल, यहाँ लोकसेवा बाहेक अरू कुरा केही हिसाबले बाहिरको मान्छे आउँदैन, यसलाई बचाएर राख्नुपर्छ भनेर रातारात हामी यसरी यहाँ देख्छौँ उपस्थिति, यस्तो उपस्थितिले के लाग्छ, केही हुनेवाला छैन। यो उपस्थिति त्यस्तो ठुलो कम भयो भने नआँक्नु होला, मिडियाबाजी नै गर्ने हो। अहिलेको जमानामा डिजिटल सबै डिजिटलाइज नै गर्ने हो, त्यस्तो चिन्ता पनि नमानौँ। त्यही कारण अब एकदम काममा जाउँ के। हामीले रामकुमार सुब्बा त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, उहाँले गाईघाट सार्न लागेकोलाई हामीले रोकेर नारायण जोशीले बितेर जानुभयो। उहाँ हाम्रो एकजना एकदमै सामाजिक व्यक्तित्व, उहाँ दिक्तेलको नगरोन्मुख अध्यक्ष पनि जित्नु भएको, उहाँ निर्वाचित, उहाँको अगुवाईमा उहाँले जस्तो उयो गर्दाखेरि हामीले ती कार्य अहिलेसम्म राखेका छौँ त, त्यो कार्यालय छ त, अडिएको छ त, अभियान त चलाउने नै हो। यसको लागि त उहाँ सर त एकदमै श्रद्धेय हुनुहुन्छ। गर्नु पर्यो काम, के के गर्ने अब प्लानिङ, अन्तिम प्लानिङ गरेर यो मितिसम्म यो गर्ने, यो हप्तामा यो गर्ने, यो हप्ता गर्ने, वैशाखको 7 गतेसम्म यो गर्ने, 15 गते यो गर्ने, 21 गते यो गर्ने, मसान्त यो गर्ने, बनाउनु न प्लानिङ। हामी पनि छौँ नि, हामी पनि पहुँचवाला छौँ नि, हाम्रो पनि छ नि सम्पर्क सूत्रहरू। मेरो विद्यार्थी काठमाडौँ निर्वाचित गणेश पराजुली रासोपाको मेरो विद्यार्थी हो, मैले पढाएको विद्यार्थी, पहुँचवाला मान्छे छ, रविसँग रवि जगेको छ भन्ने कुरा गर्दाखेरि सोच्नु होला फेरि मान्छे रासोपा भने म सुशुद्ध पेसाकर्मी बाहेक केही पनि होइन। राम्रो काम गर्छ भने जसलाई पनि के गर्ने हो, अँगाल्ने हो। राम्रो काम गर्दैन सबै विरोध गर्ने हो। जनताको मुखी भएर काम गर्छ भने सबैलाई एक्सेप्ट गर्ने। देश बन्यो, सुविधा पायो भने नेपालीले पाउने हो नि, किन विरोध गरागर गर्नु पर्यो? तर धरान यस्तो ठाउँ हो, यहाँ खासमा आर्थिक हिसाबले पनि नगरपालिकाले पनि म त्यस्तो धेरै देखिनँ क्या। यहाँ हेरेँ अस्ति यो सरको पनि कुरा आएको, सरले पनि त्यो बारे बोल्नुभयो थियो, बजेट जथाभावी दिएको छ, जथाभावी खर्च गरेको छ। खै त्यस्तो धेरै आशा त नगरौँ। नगरपालिकाले पनि त्यो अस्पताल सञ्चालन गरेर सुव्यवस्थित ढङ्गले सञ्चालन गर्छ जस्तो लाग्छ मलाई लाग्दैन है। र राज्य सत्ताबाट प्रदान गरेको सरकारी हिसाबको कम प्रगति भएको, देशैभरिको सबै कुरा राम्रो भएको, तर राज्यको हिसाबले जनताले सेवा सुविधा नपाएको ठाउँ हो धरान। यो कुरा चाहिँ ठोकेर भन्छु म। कस्तो कस्तो विकट ठाउँमा जब एउटा पार्टी चौतारा निर्माण गर्दा योभन्दा धेरै मान्छे हुन्छ हौ, गाउँमा उपस्थित हुन्छ। आज धरान उपमहानगर भनेर त 20 वटा वडा भनेर पर्यटन सहर भनेर चिनिरहँदाखेरि हर्कासम्मले चिनिरहँदा पनि उपस्थिति यस्तो छ गर्दैन। अब यस्तो गर्न आवश्यक छैन। अब एकदमै हामी एक्सनमा जाने हो, लबिङ गरौँ र मुख्य अलिक बुझ्ने स्वास्थ्य क्षेत्र पढेको मान्छेहरूलाई हामीले समातेर जाउँ। तोसीमा कार्की अहिले फुर्सदमा हुनुहुन्छ, तोसीमा कार्कीलाई यी कुरा समस्या लिएर जाउँ। स्वास्थ्य पढेको मान्छे अहिले बुझ्ने हो भने, हामी लाग्ने हो भने यसरी जाउँ, काम हुन्छ हुँदैन हुन्छ, आशावादी भएर लागौँ। जसरी भए पनि उहाँले भने जस्तो यही ठाउँमा 1 बन्नुपर्छ, 2 बन्नुपर्छ, 3 बन्नुपर्छ, अस्पताल यहाँ बन्नुपर्छ। म 28,000देखि 30,000को दबाई खाँदो रहेछु, सुन्नुहोस् है, वर्षभरिमा म जस्तो त्यस्तो औषधि खाने कति हुनुहुन्छ हेर्नुहोस्। औषधि मात्र खाँदो रहेछु म, अरू कुनै उपचार परीक्षणको कुरा केही नगर्दा पनि मात्र औषधि 28देखि 30,000को मैले सेवा लिइरहेको छु। मलाई कति दुःख लाग्छ। मैले प्रथम सेवा बिन्दु मैले दिक्तेल बनाउनु परेको छ, किनभने यहाँ हस्पिटल दिँदै दिँदैन, औषधि दिँदैन। एकचोटि चलाइरहेको थियो, औषधिको पेपर राख्यो भने 6 घन्टामा पनि पाला आउँदैन। न कर्मचारीको राम्रो व्यवस्थापन गरेको छ बिपीले, त्यो त्यसै बन्द होला सायद। तपाईँले भनेको हामी धनी छौँ नि है, झन् हामीलाई चाहिँदैन नि, सरकारी सुविधा चाहिँदैन, हामी सबै गर्न सक्छौँ होइन। त्यस कारणले त्यो हिसाबको सरकारी हिसाबमा जति प्रगति हुनुपर्ने त्यो ठाउँ भूकम्प पछाडि वास्तवमा यो धेरै नै पछि परेको ठाउँ हो। धन्न एउटा बिपी आइदियो र बसेश्वर यतै आइयो। अनि मैले भनेको यस्ता त कति समय त्यो सुविधा पाइरहेको सुविधा पनि हामी लिन नसक्ने। अनि यहाँ आयो, यहाँ औषधि सबै किन्नुपर्छ। उहाँ गयो, खुरुक्क गयो, ट्याक्क टिकट काट्यो, आनन्द 5 रुपियाँ टिकट काटेपछि सट्ट गयो, एकैछिनमा पालो आइहाल्छ, सट गयो। अब त्यो सुविधा त लिनै पर्छ। स्वास्थ्य सेवा त हाम्रो एउटा अधिकार, स्वास्थ्य सेवा पाउनु त हाम्रो नागरिकको प्रथम अधिकारभित्रै पर्ने कुरा हो। त्यस कारणले यो हस्पिटल मैले अन्तिममा भन्दा यहीँ बन्नुपर्छ, जसरी पनि बन्नुपर्छ, के के गरेर हुन्छ, सकारात्मक किसिमको के के पहल गरेर गर्नुपर्ने कुरामा अब यो अभियान टोलीमा आजदेखि म पनि जोडिन्छु। के के गर्नु पर्दो रहेछ, मालपोत कार्यालयको उच्च माथि भूमि प्रशासनको माथि व्यक्तिहरूसँग सम्पर्क गरेर कसरी फर्काउन सकिने रहेछ, हजुरहरूले पनि पहल गर्नुभएको होला। म आजदेखि त्यो कुरा म बुझ्नेवाला छु। त्यस कारणले त्यो सबैले आफ्नो ठाउँबाट पहल गरियो भने हुन्छ। अब आशा गरेर ठुलो भिड देखाएर ठुलो मान्छे जम्मा गरेर टोल टोलमा पर्दैन, डिजिटाइज गर्ने हो। एकदमै चुस्त मान्छे, अलिक दुरुस्त काम गर्न सक्ने मान्छेलाई खटाउने हो, एउटा टिम बनाउने, त्यसरी जाने हो। यो यस्तो हेरेँ म परसम्म पुगेर आएँ, एकजना वक्ताले यहाँ भाषण गरेर अलिक मलाई अल्छी अल्छी पनि लाग्यो कि, अनि पर गएर म यसो डुलेर पनि आएँ। अब हामीले काम गर्नु पर्यो, एकदमै मिटिङ प्लानिङ सक्यो, मात्रै एक्सनमा जाउँ। यति भन्दै आफ्नो कुरा राखेँ, अन्यथा केही नलिदिनु होला, केही गल्ती कमजोरी भने क्षमा चाहन्छु।
बुँदा नम्बर 1, त्यो नगर अस्पताल धरानको छाताचोक स्थित यही भूमिमा बन्नुपर्छ। बुँदा नम्बर 2 र बुँदा नम्बर 3 मा त्यो नगर अस्पताल कुन मोडेलमा बन्छ, मोडेलसँग हामीलाई सरोकार छैन, तर सरकारी अस्पतालले दिने जे जे सुविधा छन् अरू नगरले पाइरहेका ती सबै सुविधा यो धरान नगर अस्पतालले प्रदान गर्नुपर्छ भन्ने यो साझा सहमति आजको यो छलफलबाट प्राप्त भएको छ। र यो साझा सहमतिकै कुरालाई यो आजको भेलाको निष्कर्षका रूपमा हामीले ग्रहण गरेका छौँ। यहाँ उपस्थित हुने राजनीतिक दलहरू, यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैको आजको एकमत केमा छ भने नगर अस्पताल बन्नुपर्छ र त्यो यो यही भूमिमा बन्नुपर्छ। बनेको नगर अस्पतालले सरकारी स्वास्थ्य सुविधा के के सरकारले प्रदान गरेको छ, 132 खालका औषधिहरू, निशुल्क गरिब तथा विपन्नका लागि निशुल्क स्वास्थ्य उपचार, बिमाको प्रथम सेवा बिन्दु र सुत्केरी भत्ता जस्ता प्रावधानहरू, ती सम्पूर्ण जे जे सरकारी अस्पतालले प्रदान गर्छ, अन्य नगरले जे जे पाइरहेको छ, धरान नगर त्यसबाट वञ्चित छ र ती कुराहरू पाउने गरेको नगर अस्पताल यहाँ बन्नुपर्छ। यसको स्वामित्व बीपीकेआइएचएससँग 74 सालमा गए पनि स्वामित्वमा हामीसँग विवाद भएन। हामीसँग नगर अस्पताल र नगर अस्पतालले दिने सेवासँग मात्रै हाम्रो सरोकार भएको हुनाले गर्दा त्यो बन्नुपर्छ भन्ने कुरा आजको कन्क्लुजन रहेको कुरा यहाँहरू सबैमा म जानकारी गराउँछु। यो साझा मतका लागि यहाँहरू सबैलाई आभार पनि प्रकट गर्दछु र यति भन्दै म आजको कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन उपाध्यक्ष श्री महेश श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धरानको अस्पतालको सम्बन्धमा अत्यन्तै चिन्ता र चासो लिएर जो हामी नगर अस्पतालको अभावमा पीडा भोगिरहेका छौँ, त्यो समस्यालाई बुझेर उपस्थित भइदिनु हुने जे जति हुनुहुन्छ यहाँहरू सबैलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र जसले अहिले हामीलाई सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ र कम्तीमा धरान अस्पतालको सम्बन्धमा चासो राखिदिनु भएकोमा यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जब हामीले यो धरान अस्पताल पुनर्स्थापना अभियानलाई अगाडि बढायौँ, त्यस अवस्थादेखि हामीले देखिरहेका छौँ कि हाम्रा विभिन्न सरकारवाला सङ्घ संस्थाहरू, राजनीतिक दलहरू र हाम्रो स्थानीय सरकार कति सक्रिय भयो, हाम्रा जनप्रतिनिधिहरूले कति यो कुरालाई आवाज बुलन्द गर्नुभयो, यो यहाँहरूका माझमा छर्लङ्ग छ। र यो पछिल्लो क्रममा जब हामीले यो धरान नगर अस्पताललाई चाहिँ धरान 16 नम्बर वार्डको भकारी स्कुलमा लगेर राख्ने अथवा त्यहाँ सञ्चालन गर्ने भन्ने कुराहरू आयो, त्यस पछाडि यो कुरालाई हामीले अगाडि ल्यायौँ। त्यस पछाडि फेरि एउटा यसले तातो बहसको रूपमा हामी माझमा ल्याइ पुर्याएको कुरा यहाँहरूलाई सर्वविदितै छ। हामीले भन्यौँ शिक्षा अथवा विद्यालयलाई विद्यालयकै अवस्थामा रहन दिनुहोस् र दाताको मर्म र भावनालाई सम्मान गर्नुहोस् र त्यहाँ नगर अस्पताल होइन, धरानकै पुरानो अस्पतालको जुन जमिन छ, जुन स्थान छ, त्यही धरान अस्पताल नगर अस्पताल स्थापना गर्ने अभियानलाई अगाडि बढाउँ, त्यहाँ काम गरौँ भनेर हामीले अनुरोध गऱ्यौँ। र अनुरोध गर्ने क्रममा यहाँहरूले देख्नुभयो, यहाँहरू सामाजिक सञ्जाल हेरिरहनु हुने सबैलाई थाहा छ, तर त्यो सहजता थिएन। आजको मितिसम्म हामी आइपुग्दा धरान अस्पताल नगर अस्पताल स्थापना गर्नको निम्ति कहाँ जाने, कुन कुन ठाउँमा पहल गर्ने भन्ने सन्दर्भको कुराहरूमा आजको मितिसम्म हाम्रो सरकार राख्ने सबैभन्दा ठुलो संस्थाको रूपमा रहेको स्थानीय सरकारले आजको मितिसम्म पहल समिति बनाउन सकेको छैन। आजको मितिसम्म डेलिगेसन जाउँ भनेर पटक पटक वडाका जनप्रतिनिधिहरूले भनिरहँदा उहाँहरूले खुट्टा उचाल्नु सक्नु भइरहेको छैन। कार्यपालिका बैठक, नगरसभा, नगर परिषदका निर्णयहरूका कुराहरूलाई अगाडि बढाउने सवालका कुराहरू पनि अहिले पछि परिरहेको अवस्थाहरू छन्। त्यहाँ पनि एकमत भएर नगर अस्पताल हामीलाई आवश्यक छ, धरानको पुरानो अस्पतालको जग्गा हामीलाई फिर्ता गरिनु पर्छ भनेर स्थानीय सरकारले एकमत भएर बोल्न सकिरहेको छैन। हामीलाई अचम्म लागिरहेको छ। जबकि प्रदेशका माननीय यशोदा कायस्थजीले यो कुरालाई धेरै अगाडि 2081 साल यो चैतकै समयमा उहाँले चाहिँ काठमाडौँ अथवा यो अर्थमन्त्री, त्यसै गरी स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीसम्म पुर्याइसक्नु भएको थियो र त्यहाँबाट स्थानीय सरकारबाट सिफारिस लिएर आउनको निम्ति भनिएको थियो र त्यो सिफारिस तयार नहुँदाखेरि आजको मितिसम्म त्यो खालको स्तरीय ढङ्गले जुन माग गर्नुपर्ने हो, जुन हिसाबले यहाँ नगर अस्पताल निर्माण गर्नको निम्ति आवश्यक हिसाबले प्रक्रियाहरू पुरा गरेर सिफारिस गर्नुपर्ने हो, त्यो ढङ्गको सिफारिस समेत अहिले स्थानीय सरकारले गरेको छैन। यहाँहरूलाई जानकारी गराउँ कि अस्ति भर्खरै जुन एउटा हामी तपाईँले पनि फेसबुकमा पत्र हेऱ्यौँ, स्थानीय सरकार प्रमुखले लेखेको पत्र, त्यो पत्रलाई पनि सपोर्ट गर्ने डकुमेन्ट्सहरू, त्यो पत्रलाई पनि साथ दिने निर्णयहरू नगरपालिकाभित्र उपमहानगरपालिकाको कार्यपालिकाको बैठकहरूमा भएका थिएनन्। त्यसरी एउटा हल्का ढङ्गले यो कुरालाई उहाँहरूले लिँदाखेरि त्यो यो अवस्थामा अहिले हामी अन्यलमा आइपुगेका छौँ। र कतिपयले भन्नुहुन्छ कि यो पुरानो अस्पतालमै किन अस्पताल फेरि चाहियो, बीपी अस्पताल छँदैछ त, बीपी अस्पताल बीपी प्रतिष्ठान छ, तर स्वास्थ्य बिमा ऐनले त्यसको प्रावधानले हामीलाई रोक्यो नि त, जसको कारणले गर्दाखेरि हामी 2082 साल असारदेखि साउनदेखि हामी त्यहाँदेखि यो समस्यालाई 3-3 महिना एक्सटेन्ड गरेर चाहिँ अहिले स्वास्थ्य बिमा सेवाको सेवा चाहिँ हामीले बीपी प्रतिष्ठानबाट लिइरहेका छौँ र यो चैत मसान्त अहिले अन्तिम हुँदै गइरहेको छ। अब थपिएन भने के हुन्छ भन्ने समस्यामा पुगिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई नगर अस्पताल आवश्यकता भयो। सरकारी अस्पताल मात्रै प्रथम सेवा बिन्दु हुन सक्ने भन्ने कुराले गर्दाखेरि हामीलाई नगर अस्पतालको आवश्यकता पर्यो। नत्र भने बीपी प्रतिष्ठानले सेवा दिइन्जेल हामी कानमा तेल हालेर सुतेकै हो, आँखा चिम्म गरेर सुतेकै हो, बसेकै हो। 2074 सालमा जुन यो जग्गा बीपी प्रतिष्ठानको नाममा पास भएको थियो, त्यस बेला धरानले चुइक्कै बोलेकै होइन। अझ राजनीतिक दलका साथीहरूले र स्थानीय सरकारले त ताली बजाएर दिएको हो। त्यो अवस्था हो नि त। हामी आम जनतालाई त्यतिखेर बीपी प्रतिष्ठानले स्वास्थ्य सेवा दिइरहेको कारणले गर्दा हामी पनि निदाएकै हो। र अर्को कुरो, हामी निदाएका जस्ता धरानीहरू पनि रहेछौँ, जसलाई जति नै हामीले झकझकाए पनि यहाँसम्म ल्याइ पुर्याउनको निम्ति उठाएर ल्याउन सकिरहेका छैनौँ। त्यो समस्या पनि छ। तर स्वास्थ्य बिमा सेवा अब चैत मसान्तबाट बन्द हुँदै गर्दाखेरि नगर अस्पताल यहाँ नभइरहेको अवस्थामा हाम्रो अब स्वास्थ्य बिमाको कार्ड कहाँ लगेर पछार्ने, अथवा हाम्रो दिनेशजीले भने जस्तो कि खोटाङ दिक्तेलमै फेरि कायम राखिरहने त, त्यस्तै ठाउँहरूमा पुर्याउने त, त्यो कुरा त हुन सक्दैन। त्यो भनिएको कारण त्यो हामी आफै पनि स्वास्थ्य बिमा सेवाग्राही भएको कारणले गर्दाखेरि यो पीडा त हाम्रो पनि पीडा हो नि त। त्यो भनेर हामीले उठाएको हाम्रो रहर होइन। हामीलाई यहाँ अनुहार चिनाउनु पर्ने, हाम्रो नाम स्थापित गर्नुपर्ने खालका हामी मान्छे होइनौँ। हामीलाई रहर होइन। हामी सचेत नागरिक भएको कारणले गर्दाखेरि हाम्रो पनि उत्तरदायित्व, हामी पनि धराने हौँ भन्छौँ भने हाम्रो पनि धरानप्रतिको कर्तव्य हो, दायित्व हो भन्ने महसुस गरेर हामी अगाडि आएका हौँ। र हामी यसरी अगाडि आउँदाखेरि हामीलाई अन्यथा सोच्ने, हेर्ने, बुझ्ने दृष्टिकोणहरू छ, त्यो सच्चिनु जरुरी छ। यद्यपि हामी ती दृष्टिकोणहरूबाट परिचालित व्यक्ति पनि होइनौँ र प्रभावित पनि छैनौँ। यी कुराहरू यहाँहरूलाई राख्दै अघि धेरै कुराहरू भइसकेको छ र एउटा कुरा चाहिँ यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले सानै स्केलमा भए पनि यो जुन अभियान सञ्चालन गरेका छौँ, धरानको 15 नम्बर 15वटै वार्डहरूमा, 15वटा वार्डमा हामीले वार्डगत रूपमा पुगेर यो अभियानको बारेमा, यो धरानमा अस्पताल चाहिन्छ भन्ने बारेमा धेरै अगाडिदेखि बुझाउँदै आइरहेका छौँ। र अहिले हामी सोझै स्थानीय सरकार र सङ्घीय सरकारसँग हामी एट्याच भएर उनीहरूलाई झकझकाउनको निम्ति हामी लागिरहेका छौँ। यही कुरा आज हामी तपाईँहरूका माझमा बुझाउनको निम्ति, हामी कुन तहमा कसरी कामहरू गरिरहेका छौँ यो भन्ने बारेमा जानकारी गराउनको निम्ति पनि र तपाईँहरूको धारणा पनि बुझ्नको निम्ति हामीले आज यो कार्यक्रम आयोजना गरेका थियौँ। र यो कार्यक्रममा यहाँहरू जसरी सहभागी भइदिनु भयो र यो सँगसँगै हामीलाई के आशा छ भने हामी धरान अस्पतालको यो पुरानो स्थानमा, यो पुरानो अस्पतालको यो जग्गामा हामी पुनः अस्पताल सञ्चालन भएको हामीले अब देख्न पाउनेछौँ। यो पूर्ण ग्यारेन्टी, पूर्ण विश्वासका साथ हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। किनभने यो ठाउँबाट विजय भएर जानुभएको व्यक्तित्व हर्क साम्पाङ राईजी जो हुनुहुन्छ, अहिले सत्तासीन पार्टीसँग उहाँहरूको एक खालको गठजोड भइरहेको छ र अर्को कुरो उहाँहरू सेयर गरेर अहिले उपसभामुखको उहाँहरूले भागबण्डमा प्राप्त गरिरहनु भएको एकातर्फ छ, अर्कोतर्फ यो बहुमत प्राप्त 2/3 झन्डै बहुमत प्राप्त सरकार जुन राष्ट्रिय स्वतन्त्र पार्टीको छ, जसले यो ठाउँमा अस्पताल निर्माण गर्नको निम्ति ऊ अहिले सकारात्मक छ। उनीहरूका स्थानीयदेखि क्षेत्रीय नेतृत्व र स्वास्थ्य मन्त्री र केन्द्रीय नेतृत्वहरू समेत यसमा सकारात्मक भएको अवस्था छ। दुईटै दल श्रम संस्कृति पार्टी पनि सकारात्मक भएको अवस्थाको अघि भर्खरै धरानको नेतृत्वले बोलिसक्नु भएको छ भने र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरिनजी समेत संलग्न भएर हामीले स्वास्थ्य मन्त्रीसँगको भेटघाटमा उहाँहरू सकारात्मक भएको कुराहरू र उहाँहरूले आफ्नो हिसाबले हामीसँग समन्वय गरेर केही कुराहरूलाई अगाडि बढाइरहनु भएको सन्दर्भ पनि भएको हिसाबले हामी पूर्ण विश्वस्त छौँ कि यो ठाउँमा अब हामी धरान अस्पताल भएको देख्न पाउनेछौँ केही समय पछाडि। यसका निम्ति तर तपाईँ हाम्रो जागरुकता भने डिजिटल माध्यम भएबाट भए पनि, सामाजिक सञ्जालबाट भए पनि त्यो जागरुकता चाहिँ निरन्तर रहनुपर्ने आवश्यकता छ। हामीले तपाईँहरूसँग अहिले चन्दा सहयोगहरू केही मागिरहेका छैनौँ, मात्रै तपाईँहरूको साथमा सामाजिक सञ्जालबाट तपाईँहरूले हामीलाई साथ दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छौँ। यो आग्रह सँगसँगै म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जब यो अस्पतालको कुरा क्लियर होला त्यसबेला हामीले के गर्नुपर्ने, कुन तहको धरानी जनताले साथ सहयोग गर्नुपर्ने, त्यसको निम्ति हामी सम्पूर्ण धरानीहरू प्रतिबद्ध छौँ भनेर यहाँहरूले आफ्नो भावना, आफ्नो प्रतिबद्धता यहाँहरूले व्यक्त गरिदिनुहोस् सामाजिक सञ्जालबाट अथवा यी विभिन्न ठाउँ स्थानहरूबाट। त्यो आग्रह गर्दै यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यी विसर्जन भएको म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।